मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। ओके, यो दृश्य सँगसँगै अब पनि लागौँ टोकियो टावरको केही तथ्य तथा इतिहाससँग सम्बन्धित जानकारीतर्फ। टोकियो टावर कति अग्लो होला भन्ने तपाईँलाई लागिराखेको हुन सक्छ। टोकियो टावरको उचाइ रहेको छ 333 मिटर, तर यसको एक्ज्याक्ट हाइट भने 332.9 मिटर रहेको बताइएको छ। यद्यपि तपाईँले 333 मिटर भन्नुहुँदा फरक नपर्ने हामी लिखित सामग्रीहरूमा भेट्न सक्छौँ। यदि तपाईँ फिटमा जान्न चाहनुहुन्छ भने यो 1029 फिट अग्लो रहेको छ। र तपाईँलाई अर्को पनि जानकारी गरौँ, यदि अग्लो यो टावरमा तपाईँ यदि इनर्जेटिक हुनुहुन्छ, तपाईँ चाहिँ हिँड्न रुचाउनुहुन्छ भने तपाईँ स्टेयरकेसबाट भर्याङ चढेर पनि माथि पुग्न सक्नुहुन्छ, जसरी नेपालमा पहिले धरहरा चढ्नुहुन्थ्यो। र यसै गरी टोकियो टावर चाहिँ 1958मा बनिसकेको थियो र 1958मा जतिखेर यो निर्माण भयो त्यतिखेर चाहिँ विश्वकै सबैभन्दा अग्लो टावरको रूपमा रहेको थियो। र टोकियो टावरको उचाइ त्यतिखेर घट्यो, यानि कि टोकियो टावर सबैभन्दा अग्लो भनेर चाहिँ जुन मानिँदै आएको थियो त्यो अन्य देशहरूमा जब टोकियो टावरभन्दा अग्लो बिल्डिङहरू बन्यो त्यस पछाडि टोकियो टावरको रेकर्ड भने गुम्यो। र जापानकै सन्दर्भमा चाहिँ जापानमा सन् 2010सम्म पनि टोकियो टावर नै सबैभन्दा अग्लो टावरको रूपमा रहेको थियो। सन् 2010मा जब स्काई ट्री बन्यो त्यस पछाडि भने टोकियो टावर नभइकन सबैभन्दा अग्लो बिल्डिङको रूपमा स्काई ट्री स्थापित भयो। र अर्को इन्ट्रेस्टिङ पार्ट हो, टोकियो टावर चाहिँ एनएचके ब्रोडकास्टिङ ग्रुपको ब्रोडकास्टिङ टावरको रूपमा निर्माण गरिएको हो। सन् 1953मा एनएचके ब्रोडकास्टरले एउटा टावरको खोजी गर्यो, त्यस पछाडि टोकियो टावर निर्माणको यो सिलसिला अगाडि बढेको बताइन्छ। र तपाईलाई अर्को पनि जानकारी गरौँ, टोकियो टावर चाहिँ फ्रान्सको अथवा पेरिसको तपाईले आइफिल टावर सुनिराख्नु भएको होला, त्यही डिजाइनमा बनेको हो। र त्यो आइफिल टावर भन्दा पनि यो टोकियो टावर चाहिँ 13 मिटर अग्लो रहेको छ। आउनुहोस् अब लागौँ यहाँको दृश्यतर्फ।
The other side is the Tokyo Tower, and we are at evening time. Yeah, today we are visited lots of places near Hamamatsu. Yes, yeah, isn't it wonderful? Yes, let's go up to button. どっち？
これこちらこっち。
じゃあピッチでしょ。
これは何？
それがちょっと待って。
日本ボード
それは会社の
大福。これはクレープさん。
マリオンカーニバル820。
お金よりもこれ何が入ってる？
2ガード。
यो दृश्यसँगै आउनुहोस् टोकियो टावरको केही तथ्य तथा इतिहाससँग सम्बन्धित जानकारी लियौँ। टोकियो टावर चाहिँ 333 मिटर अग्लो छ। एक्ज्याक्टली यसको हाइट चाहिँ 332.9 मिटर हो, तर तपाईँले यसलाई 333 मिटर सम्झिनु भयो भने फरक पर्दैन। र तपाईँ यदि यसको उचाइ फिटमा जान चाहनुहुन्छ भने 1029 फिट अग्लो रहेको छ। र तपाईँलाई टोकियो टावर चाहिँ थाहा छैन होला, जापानको मात्र होइन, यो संसारकै अग्लो बिल्डिङ थियो जतिखेर बन्यो 1958मा। र जापानको चाहिँ सबैभन्दा अग्लो बिल्डिङको रूपमा सन् 2010सम्म कायम थियो। सन् 2010मा टोकियो स्काई ट्री बनिसके पछाडि चाहिँ यसले आफ्नो त्यो गर्व, अझ भनौँ त्यो आफ्नो रेकर्डलाई गुमायो। अहिले जापानको सबैभन्दा अग्लो टावर चाहिँ। विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।